तपाईँहरू यहीँबाट देखिएर धनकुटा नगरपालिका 3 को वडा कार्यालय है, यति राम्रो वडा कार्यालय बन्यो नि यो ठाउँमा। वनको भात खाने ठाउँमा अफिस बनाएको थियो यसरी वडा कार्यालय, यहीँबाट सेवा थियो। बल्ल राहत पाउने भए सेवाग्राहीले। धनकुटा नगरपालिका 3 वडा कार्यालय, वाउ। भनौँ यो सब डिभिजन ए।
ल नमस्ते, म विकास घिमिरे, धनकुटा नगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष। अहिले हामी धनकुटा नगरपालिका वडा नम्बर 3 मा नयाँ भवन बनाउने क्रममा छौँ र हाम्रो भवन बनाउने कुरा चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अहिले हामी 2074 साल पछाडि निर्वाचित भएर आएपछि हामी यो धनकुटा नगरपालिका वडा नम्बर 3 कागतेमा वन डिभिजन कार्यालय, डिभिजन वन कार्यालय तत्कालीन डिएफओ साहब कृष्ण ओस्तीकोलाई हामीले कुरा गरिसकेपछि हामी यो वन कार्यालयको भवनमा सामान्यतया बसिरहेका थियौँ। अहिले तत्काल हामीले पनि वडा कार्यालय धनकुटा नगरपालिकाबाट पहल गरेर सङ्घीय सरकार मार्फत 72 लाख रुपियाँको बजेटमा उर्गेश्वर महादेव बिल्डर्स प्रालीले चाहिँ ठेक्का प्रक्रियाबाट, टेन्डर प्रक्रियाबाट चाहिँ 32% बिलोबाट काम सञ्चालन भइरहेको छ र यो काम चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ र यहाँ भएका जनताले, यहाँ भएका उपभोक्ताले र हामी आफै जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई काम गर्न र यहाँ सेवा सुविधा लिन अलिक कठिन भएको कारणले गर्दाखेरि पनि अब आफ्नै भवनमा सरिसकेपछि हामी केही काम गर्न सजिलो पनि हुनेछ र यहाँको सेवा सुविधा दिन हामीलाई सजिलो हुने भएकोले हामी कम्तीमा यो प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। यो भवन चाहिँ हामी दुई तले भवन हो र यो दुई तला भवनबाट हामी काम गर्छौँ र त हामी जनतालाई सेवा सुविधा तल्लो तलाबाट दिन्छौँ भने माथिल्लो तलामा चाहिँ प्राविधिक कक्ष र कम्तीमा हामी बैठक हल, कम्तीमा आमसभा बस्ने हलहरू हुन्छ र हामी त्यहीबाट काम गर्छौँ। यो वडालाई चाहिँ हामीले कम्तीमा अलिक समृद्ध बनाउनको लागि किसानहरूले गर्दै आएका कम्तीमा हिजो काम गर्दै आउनुभएको आफ्नै तरिकाले जुन तरिकाले गर्नुभएको थियो त्यसलाई व्यवसायीकरण गर्न तरिकाले हामी लागिरहेका छौँ र यो वडाले विशेषतः यो वडा चाहिँ कृषि क्षेत्रबाट अगाडि बढेको वडा हो र आफैमा आत्मनिर्भर वडा हो। हरेक कुरामा दुध, मासु, तरकारी होइन, अब तपाईँको फलफुल इत्यादि कुरामा हरेक कुरामा तपाईँको यो वडा अगाडि छ। त्यसले गर्दाखेरि पनि हामी आर्थिक समृद्धको रूपमा यो वडाले मनग्गे आम्दानी गरेको कारणले गर्दाखेरि पनि हामीलाई काम गर्न सजिलो पनि भएको छ र हामीले त्यसमा उहाँहरूलाई, किसानहरूलाई हामीले टेको दिने र उहाँहरूलाई सहयोग गर्ने काम पनि गरेका छौँ र हामी कम्तीमा पर्यटनको क्षेत्रमा, कृषि क्षेत्रमा होइन, तपाईँको सिँचाइको क्षेत्रमा होइन, स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा, सबै क्षेत्रमा हामीले काम गर्ने प्रयत्न गरिरहेका छौँ।
ओके।
धनकुटादेखि पारिपात्ले चढ्ने सडक चाहिँ अब विशेषतः अब तपाईँहरूको कोकिला भण्डारीहरूको 10 नम्बर वडा अध्यक्षहरूको हाम्रैले पनि कम्तीमा र हाम्रो कम्तीमा सङ्घीय सरकारको आफ्नै तरिकाको पहलबाट र स्थानीय सरकारको पहलबाट कार्य अगाडि बढ्न गइरहेको छ। र अब यो भइसकेपछिको कुरामा यो वडालाई चाहिँ कम्तीमा छिन्ताङदेखि धनकुटासम्म जोड्नको लागि एउटा विशेष भूमिका निर्वाह गर्छ र यहाँको कम्तीमा ट्रान्जेक्सन पनि बढ्छ र बजारीकरणले पनि सुरक्षित हुन्छ र भोलिका दिनमा कम्तीमा यहाँका मान्छेहरूले कागतेलाई हामीले वैकल्पिक सहरको रूपमा देख्न पाउँछौँ। हामी अब।
अनि फेरि।